यो स्ट्याटिकली डिटर्मिनेन्ट स्ट्रक्चरहरूको चाहिँ डिफ्लेक्सन क्यालकुलेसन गर्दाखेरि अब यो कर्वेचरको कुराहरू, स्लोपको कुराहरू, रिफ्लेक्सनको कुराहरू चाहिँ एकअर्कासँग इन्टर रिलेटेड भएको हुनाले तपाईँको अब जब पनि हामी डिफ्लेक्सनको कुरा गर्छौँ, मोमेन्टले गर्दा, बेन्डिङले गर्दा हुने डिफर्मेसनहरू चाहिँ सधैँ रिलेटिभली चाहिँ बढी भइरहेको हुन्छ होइन। भन्दाखेरि हामीले जुन मोमेन्ट डायग्रामहरू बनाइरहेछौँ त्यसलाई डाइरेक्टली हाम्रो डिफ्लेक्सनसँग कुनै रिलेट गर्न सक्छौँ कि होइन। त्यो रिलेट गर्न पायौँ भने त हामीले डिफ्लेक्सन क्यालकुलेसन चाहिँ मोर इजिली गर्न सक्छौँ नि त त्यो कन्टेक्समा। अब त्योसँग रिलेट भएर चाहिँ हामी यो च्याप्टरमा चाहिँ हेर्न खोज्छौँ है। अब तपाईँहरूले अलरेडी स्ट्रेन्थ अफ मटेरियलमा यो मेथड अफ इन्टिग्रेसन डिफ्लेक्सन क्यालकुलेसनको लागि अलरेडी युज गरिसक्नुभयो होइन। त्यसलाई अलिकति रिभ्यू पनि गरौँला हामी, त्यो बाहेक अरू मेथडहरू पनि हामीले चाहिँ हेर्छौँ है। यो इन्टिग्रेसन मेथड चाहिँ के हो, सुरु चाहिँ के गर्ने हेरौँ। यो मेथड अफ इन्टिग्रेसन चाहिँ तपाईँहरूले अलरेडी यो स्ट्रेन्थ अफ मटेरियलमा युज गरिसकेको मेथड चाहिँ हो है। यसलाई फेर यसलाई नै सुरुमा चाहिँ हेरौँ। अब यसको यो सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो कर्वेचरहरू, स्लोप, डिफ्लेक्सनको रिलेसन चाहिँ कस्तो हुन्छ त्यसको बारेमा अलिकति थोरै कुरा चाहिँ गरौँ, अनि त्यसपछि बल्ल हामीले यसमा चाहिँ इन्ट्री गरौँला नि होइन। भन्दाखेरि सुरु चाहिँ कर्वेचर, स्लोप एन्ड डिफ्लेक्सन होइन। अब यिनीहरूको बिचमा चाहिँ के चाहिँ रिलेसन हुन्छ त, कस्तो हुन्छ यिनीहरूको रिलेसन चाहिँ। यो गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ कुनै एउटा एक्सेस लियौँ होइन, एक्स र वाइ भनेर होइन। मेरो हाम्रो चाहिँ कुनै एउटा बिम छ अरे जुन चाहिँ यसरी डिफर्म भइरहेछ। ल, कुनै एउटा सिम्पली सपोर्टेड बिम हामीले लियौँ होइन। यसमा चाहिँ सर्टेन डिफर्मेसन चाहिँ भयो है। अब ए र बी पोइन्टमा छ यो, केही लोड लाग्यो होला, सर्टेन डिफर्मेसन चाहिँ भयो होइन। अब लोड चाहिँ हामीले अहिले हेरिरहेको छैनौँ, सिम्पली के हो त डिफर्मेसन मात्रै हेरिरहेको छौँ। यो डिएस भनेको चाहिँ कुनै एउटा यसको चाहिँ लेन्थ हामीले कन्सिडर अहिले चाहिँ गऱ्यौँ होइन। डिफर्म हुन साथै अभियसली यसले सर्टेन रेडियस अफ कर्वेचर बनाउने भइ नै हाल्यो होइन। यो हामीले यो सानो डिएस हेर्छौँ भने होइन, यो सानो डिएस भन्ने एलिमेन्ट हेर्छौँ भने यो तपाईँको यसलाई अलिकति ठुलो बनाएर हटाउनु है। कुनै एउटा बिम छ सिम्पली सपोर्टेड क्यान्टिलिभर जस्तो पनि हुन सक्यो। यो बिमको एउटा सानो एलिमेन्ट हामीले कन्सिडर गऱ्यौँ एट एनी पोइन्ट होइन, जसको चाहिँ कर्भ लेन्थ चाहिँ हामीले डिएस भन्यौँ है, कर्वेचर लेन्थ चाहिँ डिएस, कर्भ लेन्थ चाहिँ डिएस भन्यौँ। यसलाई अलिकति हामीले जुम गरेर हेर्छौँ भने यो डिएस भनेको चाहिँ यस्तो देख्ला हामीले हेर्दाखेरि होइन। कुनै एउटा पार्ट हामीले कन्सिडर गरेका छौँ एट एनी पोइन्ट होइन, जुन पनि हुनसक्छ, जुनसुकै एलिमेन्ट यो बिमको कुनै एउटा सानो एलिमेन्ट चाहिँ मैले लिन खोजेँ होइन। अब अभियसली तपाईँको यो कर्भ भएको हुनाले यसको सर्टेन रेडियस पनि भइहाल्छ। अब यो रेडियस भएर चाहिँ यसले बिचमा सधैँ सर्टेन एङ्गल डी अल्फा चाहिँ बनाउँछ भन्ने एज्युम गरौँ होइन। डिएस भन्ने यो एलिमेन्टले चाहिँ होइन अब यो यसलाई अब एक्सिसमा राखेर हेर्ने हो भने यो चाहिँ एकदम सानो हो भनेर चाहिँ बुझ्नु पर्यो है। एकदमै सानो लेन्थ चाहिँ हामीले कन्सिडर गरिरहेछौँ। अब यसले इन्सक्राइब गर्ने सर्कल पनि के हो त तपाईँको सानो नै हुने भयो, तपाईँको एङ्गल पनि के हो त सानो नै अभियसली हुने भयो। अब यो डिएस भनेको कुनै एउटा लेन्थ छ होइन। अब यो चाहिँ तपाईँले यसमा ट्यान्जेन्ट खिचेर हेर्नुहुन्छ भने अनि यो दुईवटा पोइन्टहरूमा चाहिँ यो अलग पोइन्ट भयो, यो अलग पोइन्ट भयो अभियसली। यो दुईवटामा ट्यान्जेन्ट खिचेर हेर्नुहुन्छ भने जस्तो मैले यो खिचेको ट्यान्जेन्ट चाहिँ यहाँ एउटा ट्यान्जेन्ट खिचेँ, यहाँ जिरो पोइन्टमै नहोला, कुनै पनि एउटा पोइन्टमा होला होइन। अब यसलाई चाहिँ अल्फा भन्नुहुन्छ भने यहाँ खिचेको ट्यान्जेन्टले अभियसली फरक एङ्गल बनाउँछ, एउटै अल्फा एङ्गल त बनाउँदैन होइन, अभियसली फरक एङ्गल बनाउँछ। यो एङ्गल हेर्नुभयो भने चाहिँ this should be always alpha plus d alpha चाहिँ हुन्छ कि है, सेन्टरसँग इन्सक्राइब गरेको एङ्गलसँग चाहिँ बराबर हुन्छ यो एक्सनमा है। अल्फा र डी अल्फा चाहिँ जति तपाईँको यो चेन्ज हुँदै गयो त्यति नै के हो त एङ्गल पनि बढ्दै जाने भयो होइन। ल अब यतिसम्म त हामीलाई सायद बुझ्नलाई केही प्रब्लम त छैन होला होइन। भन्दाखेरि अब यसमा तपाईँले हेर्नुहुन्छ भने कुनै पनि डिस्टेन्स, अब यसलाई यो डिएस चाहिँ यसरी इन्क्लाइनमा गइरहेछ भने, इन्क्लाइन कर्भमा गइरहेछ भने अब अहिलेको लागि यो कुनै पनि डिस्टेन्स डिएक्स यसले पार गर्दा चाहिँ डिस्टेन्स चाहिँ के हो त डिवाई चाहिँ यसले भर्टिकल्ली मुभ गर्छ भनेर चाहिँ अलि एज्युम गरौँ। डिएक्स डिस्टेन्स यसले मुभ गर्दाखेरि होइन डिवाई, डिएस चाहिँ कर्भ डिस्टेन्स हो एक्चुअलमा है। ल अब यो रेडियस चाहिँ आर छ, यसको कर्वेचर रेडियस चाहिँ के हो त आर छ होइन। ल फ्रम फिगर हेर्नु, यो कुनै पनि यो तपाईँको यो डिस्टेन्स डिएस भनेको त अभियसली are अल्फासँग बराबर हुन्छ होइन। रेडियनमा तपाईँले हेर्ने हो भने यो एक्सप्रेसन त सायद तपाईँले सधैँ नै हामीले चाहिँ युज गर्ने गरेका छौँ होइन। भन्दाखेरि डिएस भनेकै तपाईँको कर्भ लेन्थ भनेकै के हो त सधैँ हामी चाहिँ आर अल्फा भनेर आउँछौँ होइन। भन्दाखेरि अब यो तपाईँको यो कन्टेक्समा आर रेडियस अफ कर्वेचर तपाईँको कर्भको चाहिँ बराबर डिएस बाई के भन्न सक्छौँ त हामीले डी अल्फा चाहिँ भन्न सक्छौँ है। फर स्मल लेन्थ, लेन्थ चाहिँ धेरै सानो छ भने होइन यो डिएस र डिएक्स चाहिँ नियरली के हो त इक्वल चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। भन्दाखेरि आर भनेको चाहिँ तपाईँले डिएक्स बाई डी अल्फा पनि भन्न सक्नुहुन्छ। हाम्रो तपाईँको यो बिमहरूको कन्टेक्समा तपाईँले आरसी बिमहरू हेर्नुभएको छ अथवा स्टिल बिमहरू हामीले घरमा बनाइराखेको बिमहरू हेर्नुहुन्छ भने यसमा यो कर्भ लेन्थ र स्ट्रेट लेन्थ भनेको झन्डै झन्डै बराबर जस्तै नै हुन्छ होइन। अब त्यस्तो केबलहरूको कन्टेक्समा भएदेखि चाहिँ यो हुँदैन। धेरै फ्लेक्सिबल स्ट्रक्चरको कन्टेक्समा यो डिएस र डिएक्स बराबर अभियसली कहिले पनि हुँदैन होइन। तर अब रिजिड स्ट्रक्चरहरूको कन्टेक्समा चाहिँ रिलेटिभली स्टिफ स्ट्रक्चरहरूको कन्टेक्समा dx is nearly equals to ds चाहिँ भन्न सक्नुहुन्छ तपाईँले है। तर यो चाहिँ केबलहरूको लागि फ्लेक्सिबल स्ट्रक्चरको लागि चाहिँ भ्यालिड छैन है, अहिले हामीले गरिरहेको डेरिभेसन चाहिँ। त्यस्तै यसमा हेर्नुभयो भने तपाईँको यो यसले होरिजेन्टलसँग बनाएको एङ्गल अल्फा भन्ने हो भने होइन, अब यो कुनै पनि होरिजेन्टलसँग बनाउने एङ्गल चाहिँ अल्फा भन्ने हो भने अहिलेको लागि चाहिँ तपाईँले ट्यान अल्फा होइन अब is nearly equals to alpha, धेरै सानो एङ्गलको लागि तपाईँले क्यालकुलेटरमा थिचेर हेर्नु हुन्छ रेडियनमा चाहिँ, तर डिग्रीमा चाहिँ नथिच्नु, रेडियनमा थिचेर हेर्नु होइन। धेरै सानो अल्फाको लागि चाहिँ ट्यान अल्फा चाहिँ अल्फासँग एकदमै धेरै के हो त नजिक हुन्छ है। Equals to dy by dx होइन। भन्दाखेरि फोर स्मल एङ्गल, यो एङ्गल चाहिँ तपाईँको डिफ्लेक्सन चाहिँ एकदम सिग्निफिकेन्ट छैन भने त्यो कन्टेक्समा चाहिँ के हो त ट्यान अल्फा र अल्फा चाहिँ नियरली इक्वल हुन्छ रेडियनमा। यो अल्फा भनेको चाहिँ डिवाई बाई डिएक्स चाहिँ भन्न सक्नुहुन्छ होइन। अब यसो हो भने तपाईँको यसलाई डिफ्रेन्सिएट गऱ्यौँ भने होइन, यो इक्वेसनलाई चाहिँ होइन differentiating with respect to x होइन, यक्सको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट हामी गर्छौँ भने चाहिँ हेर्नु त यो डी अल्फा बाई डिएक्स भनेको त d square y by dx square चाहिँ हुने रहेछ होइन। अब यो डी अल्फा बाई डिएक्स भनेको हामीले के भनेका छौँ त, यो डिएक्स बाई डी अल्फा भनेको आर हो भने डी अल्फा बाई डिएक्स भनेको त हाम्रो के हुने भयो 1 बाई are चाहिँ हुने भयो क्या। 1 बाई are भनेको चाहिँ हाम्रो केसँग बराबर हुने भयो त d square y by dx स्क्वायरसँग चाहिँ बराबर हुने भयो। हामीलाई स्ट्रेन्थ अफ मटेरियलमा तपाईँले पढेको याद गर्नुभएको छ भने एम बाई I भनेको सिग्मा बाई why भनेको ई बाई are चाहिँ भनेको थियौँ। भन्दाखेरि 1 बाई are भनेको चाहिँ तपाईँको के हुने रहेछ त एम बाई इआईसँग चाहिँ बराबर हुने रहेछ होइन, एम बाई इआईसँग चाहिँ बराबर हुने रहेछ। भन्दाखेरि यो त्यसो हो भने यो d square y by dx square भनेको त होइन एम बाई इआईसँग चाहिँ बराबर हुने रहेछ। अथवा हामीले अर्को कन्टेक्समा एम भनेको चाहिँ EI d square y by dx square चाहिँ भन्न सक्ने रहेछ। भन्दाखेरि तपाईँको यो बिममा जस्तो तपाईँले यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु भयो भने होइन, यो बनाएको बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ एट एनी पोइन्ट होइन, अभियसली यो टाइपको होला तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम। ल युडिएल अप्लाई गरेर पोजिटिभ बेन्डिङ मोमेन्ट डायग्राम बनाइरहेको छ भने यो बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ EI d square y by dx square. अब इआई भनेको त तपाईँको मटेरियल र सेक्सनको प्रपर्टी हो, यो त कन्सट्यान्ट हुने भयो होइन। यो चाहिँ d square y by dx स्क्वायरसँग चाहिँ बराबर चाहिँ हुन्छ अरे। अब यसले फाइदा के त त्यसो भए भन्यो भने हेर्नु त, यो तपाईँको राइट साइडलाई मैले इन्टिग्रेट गरेँ भने त डिफ्रेन्सिएट त गर्ने कुरा भएन होइन, इन्टिग्रेट गरेँ भने त मेरो डिवाई बाई डिएक्स निकाल्न सक्छु नि त मैले होइन। यदि d square y by dx square छ भने त मैले अभियसली यसलाई इन्टिग्रेट गरेर डिवाई बाई डिएक्स निकाल्न सक्छु। यसलाई फर्दर इन्टिग्रेट गरेँ भने के हुने भयो त, यसले त वाइ दिन्छ। भनेको मतलब मलाई मोमेन्ट डायग्राम थाहा छ भने त्यो मोमेन्ट डायग्राम भनेको त इआई भनेको कन्सट्यान्ट हुने भयो, d square y by dx स्क्वायरसँग तपाईँको के हुने रहेछ त प्रपोर्सनल हुने रहेछ। यो d square y by dx square मलाई थाहा छ भने त होइन, d square y by dx square थाहा छ भने त यसलाई इन्टिग्रेट गरेर मैले के गर्न सक्छु त एट एनी पोइन्ट यो त डिवाई बाई डिएक्स भनेको त ठिटा त हो नि होइन, यो त स्लोप एट एनी पोइन्ट मैले के हो त स्लोप चाहिँ पत्ता लगाउन सक्दो रहेछ। मेरो बिममा डिफ्लेक्सनको डिफ्लेक्टेड स्लोप चाहिँ कस्तो हुँदो रहेछ त होइन, भनेको स्लोप एट एनी पोइन्ट, बिमको स्लोप एट एनी पोइन्ट मलाई थाहा हुने रहेछ होइन। त्यो बाहेक वाइ भनेको चाहिँ deflection at any point, deflection at के हो त एनी पोइन्ट भन्दाखेरि मलाई यो एक्सप्रेसन युज गरेर होइन, भन्दाखेरि यो एक्सप्रेसन युज गरेर त मैले तपाईँको बिमको स्लोप पनि निकाल्न सक्ने रहेछु, ठिटा पनि निकाल्न सक्ने रहेछु, के हो त डिफ्लेक्सन पनि निकाल्न सक्ने रहेछु होइन। भन्दाखेरि यो मेरो मोमेन्ट भनेको त, किनकि मैले मोमेन्ट डायग्राम बनाउन मलाई कति सजिलो छ, इजिली मैले बनाइहाल्छु होइन। Moment diagram M by EI भने त त्यसो भए मैले सिधै के भन्न पाउँदो रहेछु त d square y by dx square भने त मेरो मोमेन्ट डायग्राम बाई इआई भनेको त कन्सट्यान्ट हुन्छ सधैँ होइन, एउटा मटेरियल र एउटा सेक्सनको लागि भनेको त सिम्पली मैले के गर्न सक्दो रहेछु, यो भ्यालु मलाई थाहा भइसकेपछि त यसलाई इन्टिग्रेट गरेर इजिली मैले के गर्न सक्ने भयो त, डिफर्मेसन चाहिँ कम्प्युट गर्न सक्ने रहेछ, डिफ्लेक्सन चाहिँ क्यालकुलेसन गर्न सक्ने रहेछ। भन्दाखेरि यो रिलेसनले मलाई के देखाउँछ, अब रियल भर्चुअल वर्कको कुरै भएन, यहाँ वर्क डनको कुरा गरिरहेको छैन, यहाँ स्लोप र डिफ्लेक्सनसँग चाहिँ मैले के हो त यो कर्वेचर स्लोप र डिफ्लेक्सनलाई चाहिँ मैले कोरिलेट चाहिँ गर्न खोजेको होइन। भन्दाखेरि अब यो हाम्रो स्लोप चाहिँ मोमेन्टसँग डिपेन्डेन्ट हुने रहेछ, कर्वेचर चाहिँ होइन। त्यो कर्वेचर डिपेन्डेन्ट भएपछि तपाईँको के गर्न सक्ने भयो त, यसलाई इन्टिग्रेट गरेर हामीले जस्तो सुकै बिमको पनि के गर्न सक्छौँ, स्लोप र डिफर्मेसन चाहिँ क्यालकुलेट गर्न सक्दो रहेछौँ होइन। एउटा सानो इक्जाम्पल चाहिँ एकखेर हेरिहालौँ नि त यसलाई। यहाँ डिराइभ गर्दा के नबुझेको छ भने सोध्नुभयो हुन्छ है। अब हामीले अहिले याद राख्नुपर्ने चाहिँ यो चिज अन्त यो पहिला पनि तपाईँले डिराइभ गरेर हेर्नुभएको होला होइन, यो त पहिला पनि यो त रिभिजन जस्तो मात्रै हो, पहिला पनि तपाईँले यो गर्नुभएको होला स्ट्रेन्थ अफ मटेरियलमा होइन। यो एक्सप्रेसनलाई चाहिँ सधैँ बुझिराख्नु, थाहा पाइराख्नु पऱ्यो। D square y by dx square भनेको त के होइन अहिलेको लागि हामीलाई होइन। यो d square y by dx square भनेको चाहिँ एम बाई एआईसँग बराबर हुँदो रहेछ। भन्दाखेरि यसलाई इन्टिग्रेट गरेर हामीले के गर्न सक्छौँ त, डिवाई बाई डिएक्स पनि बनाउन सक्छौँ। यसलाई फर्दर इन्टिग्रेट गरेर डबल इन्टिग्रेसन गरेर के गर्न सक्छौँ त, वाइ पनि हामीले चाहिँ निकाल्न सक्छौँ। वाइ र डिवाई बाई डिएक्स आयो भने त अब स्लोप पनि आयो एट एनी पोइन्ट, डिफ्लेक्सन पनि आउने भयो होइन। ल त्यसो भए यसलाई चाहिँ एउटा सिम्पल बिमबाट क्यालकुलेसन गरेर एकखेर ट्राई गरौँ न, साँच्चै यसले सल्भ गर्छ कि गर्दैन रहेछ त हाम्रो प्रब्लम चाहिँ होइन। अब एउटा सिम्पली सपोर्ट त हामीले धेरै गऱ्यौँ होइन, क्यान्टिलिभरदेखि सुरु एउटा क्यान्टिलिभर गरौँ त। एउटा क्यान्टिलिभर बिम चाहिँ मैले लिएँ होइन। ल अब एउटा क्यान्टिलिभर बिम अहिले मैले लिएँ, हेर्नु है, यहाँ पी भन्ने फोर्स लगाइरहेको छु मैले है, यसको यल लेन्थ चाहिँ यल छ है। ल अब यो ए भन्ने पोइन्ट छ, यो अभियसली बी भन्ने पोइन्ट छ होइन। ल अब यसमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ हेर्नु है, अब यो पोइन्टमा आउने मोमेन्ट भनेको सधैँ मेरो कति हुन्छ त, रियाक्सन र मोमेन्ट बनाउनु भए पनि हुन्छ, नबनाए पनि खासै केही फरक त पर्दैन है। अब यो मैले डिस्टेन्स चाहिँ यो डिस्टेन्सलाई चाहिँ यक्स भने होइन, अब यो डिस्टेन्स यक्स हो भने यो डिस्टेन्स के हुने भयो त, यल माइनस एक्स है। अब मलाई चाहिँ कुनै पनि पोइन्ट, अब यो डिफ्लेक्सन चाहिँ यस्तो होला यसको है, ए भन्ने पोइन्ट छ होइन, यो बी भन्ने पोइन्ट छ, यसको डिफर्मेसन चाहिँ तपाईँको यस्तो भएर जाला होइन, ल यस्तो टाइपको होला। यहाँ चाहिँ मेरो डिफ्लेक्सन why भनेर डिफ्लेक्सन आउला कि होइन, त्यस्तै यहाँ आउने एङ्गल चाहिँ के हुन्छ त मेरो थिटा भन्ने एङ्गल चाहिँ आउला होइन, theta be why be होइन, बीमा भएको डिफ्लेक्सन भएको हुनाले थिटा बी र why be भने मैले है। यो कुनै पनि पोइन्ट यक्समा आउने मोमेन्ट चाहिँ मलाई जेनरल टर्ममा मैले लेख्नु पर्यो होइन। ल यो चाहिँ मैले चाहिँ अहिलेको लागि चाहिँ मैले लेफ्टदेखि राइटतिर गइरहेको लिएँ होइन, लेफ्टदेखि राइटतिर कुनै पनि पोइन्टमा हेर्नु त आउने मोमेन्ट भनेको चाहिँ कति हुन्छ त्यो चाहिँ मलाई चाहियो होइन। अब यहाँबाट यताबाट हेर्नुहुन्छ भने यहाँ एउटा मोमेन्ट यहाँ पनि एउटा मोमेन्ट आइरहेको हुन्छ, मोमेन्ट चाहिँ कति आउँछ त पी इन्टु यक्स भन्ने मोमेन्ट आइरहन्छ अभियसली यो यसलाई ब्यालेन्स गर्नको लागि होइन। अब यहाँ पनि एउटा के हो त रियाक्सन फोर्स चाहिँ एउटा आइरहेको हुन्छ, रियाक्सन फोर्स पनि कति त यी बराबरको रियाक्सन फोर्स चाहिँ आउँछ। ल यो चाहिँ एक्सटर्नल फोर्स भयो, यिनीहरू चाहिँ रियाक्सन फोर्सहरू भयो। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्नुभयो भने चाहिँ केही छ त यो निकाल्दाखेरिको प्रब्लम होइन? रियाक्सन मोमेन्ट यो फिक्सिङ भयो भने चाहिँ मोमेन्ट आइहाल्छ होइन। रियाक्सन फोर्स भर्टिकल होइन, होरिजेन्टल चाहिँ नहोला, होरिजेन्टल फोर्स चाहिँ अप्लाई गरेको छैन, होरिजेन्टल एक्सटर्नल होइन, होरिजेन्टल फोर्स चाहिँ नहोला। यो एक्सटर्नल फोर्सको यो चाहिँ के हो त रियाक्सन फोर्सहरू भयो। ल अब हामीलाई चाहिँ के थाहा छ त यो अहिलेको लागि हेर्नु है, यो क्वेसन नम्बर क्वेसन नै लेखाउनु पहिला होइन। Determine deflection and slope at point B है। यो पोइन्ट बीमा चाहिँ डिफ्लेक्सन र स्लोप चाहिँ निकालिदियो अफ गिभन बिम होइन। भन्दाखेरि अफ के हो त given beam if EI equals to constant. अब अहिले चाहिँ हाम्रो बिममा EI चाहिँ कन्सटेन्ट छ है होइन। थ्रु आउट के हो त सेक्सन एरिया एउटै छ, मटेरियल एउटै छ, त्यो भनेको मतलब। ल अब सल्युसन गरिदियो त्यसो भए। अब हेर्नु त हामीले अब यो भर्चुअल वर्क मेथड युज गरिरहेको छैनौँ, यो सिम्पली इन्टिग्रेसन मेथड युज गर्न खोजिरहेको छौँ। अब इन्टिग्रेसन मेथड युज गर्छौँ भने हामीले एउटा चिज चाहिँ के थाहा पाइराख्नु पऱ्यो त d square y by dx square अथवा EI d square y by dx square भनेको चाहिँ सधैँ के हुन्छ त मेरो चाहिँ यम चाहिँ हुन्छ, मोमेन्टसँग चाहिँ बराबर हुन्छ होइन। यो चाहिँ सधैँ हामीले थाहा पाएर चाहिँ राख्नु पऱ्यो। ल अब त्यसो भए अहिले हाम्रो कन्टेक्समा है यो मोमेन्ट चाहिँ कस्तो हुन्छ त, यो मोमेन्ट डायग्राम पहिला बनाउँ होइन। अथवा एट एनी पोइन्ट यक्स, कुनै पनि डिस्टेन्स यक्समा, अब यता राइटबाट आए पनि हुन्थ्यो हुन त होइन, लेफ्टबाट गए पनि हुन्छ, जहाँबाट गए पनि हुन्छ, मोमेन्ट त एउटै हुन्छ नि जहाँबाट गए पनि होइन। मोमेन्टको एक्सप्रेसन त अभियसली एउटै हुन्छ, भर्चुअल यसमा अलिकति फरक छ होइन। तपाईँ जहाँबाट आउनु मोमेन्टको भ्यालु चाहिँ एउटै आउँछ है। भन्दाखेरि यसमा लेफ्टबाट जाने अथवा राइटबाट जाने त्यो भनिराख्नु पर्दैन, जहाँबाट जानुभयो पनि हुन्छ, you will get the same moment होइन। भन्दाखेरि अहिले कन्टेक्समा चाहिँ ल मलाई चाहिँ कसैले भनिदिनु न, ल मलाई अविनाथ चौधरी होइन, रोल नम्बर 13 लेखेर मलाई कमेन्ट गरेर यो कुनै पनि पोइन्टमा होइन यक्स डिस्टेन्स टाढा यो पोइन्टमा यता लेफ्टबाट आए पनि हुन्छ, राइटबाट आए पनि हुन्छ है, जहाँबाट आए पनि हुन्छ, यो मोमेन्टको भ्यालु चाहिँ कति हुँदो रहेछ एट एनी डिस्टेन्स यक्स है। एट एनी डिस्टेन्स यक्स चाहिँ भेरिएबल भयो होइन, at any distance x moment चाहिँ कति हुन्छ एकखेर मलाई लेखेर भनिदिनु होइन। राइटबाट गए पनि हुन्छ, लेफ्टबाट गए पनि हुन्छ है। रोल नम्बर 13ले पनि भनिदिनु मलाई, रोल नम्बर 35 जीवन कुमार पन्तजीले पनि मलाई भनिदिनु यो मोमेन्ट चाहिँ एट एनी डिस्टेन्स यक्स कति हुन्छ त है। मेरो भाइ जीवन कुमार पन्तजीले पनि भनिदिनु रोल नम्बर 35। अनि अरू कसले भन्नु भन्दाखेरि रोशन कर्णजीले पनि भनिदिनु रोल नम्बर 73 है, 13, 35, 73 र ल 75ले पनि भनिदिनु सलिनाजीले पनि होइन। यहाँ हेर्नु है, यो डिस्टेन्स चाहिँ यहाँ हेर्नु है, 73, 75, 13, 35। ल मलाई भनिदिनु त कति हुँदो रहेछ यो 13 र रोल नम्बर 13 र रोल नम्बर 35ले दिनुभएको एन्सर चाहिँ मिलेको छैन है, दुवैजनाको मिलेन, माइनस पिएक्स पनि होइन प्लस पिएक्स पनि होइन है। एट एनी डिस्टेन्स यक्स यो पोइन्टमा चाहिँ अब यहाँ यक्स चाहिँ कसलाई भनिरहेको छ त्यो अनुसार गर्नु है। ल यो at any distance x moment चाहिँ कति हुन्छ, पहिला तपाईँले गरे जस्तै गर्नु न सिमिलर प्याटर्नमा होइन। यो त तपाईँले बिमको बेन्डिङ मोमेन्ट डायग्राम निकालेको छैन र होइन, जस्ट यो भ्यालु छैन त्यति त हो नि, भ्यालु छैन भेरिएबल छ यहाँ होइन, पी भन्ने भेरिएबल छ, यक्स भन्ने भेरिएबल छ होइन, यल माइनस यक्स भन्ने यो डिस्टेन्स, अब यो डिस्टेन्स यक्स माने चाहिँ यो डिस्टेन्स यल माइनस यक्स हुने भयो, अथवा यो यक्स मान्यो भने यो यल माइनस यक्स हुने भयो होइन। भन्दाखेरि एट एनी डिस्टेन्स यक्स कति हुन्छ त है। अब यो तपाईँहरू जताबाट आउनु भए पनि हुन्छ होइन, एट एनी पोइन्ट जसरी आउनु भए पनि हुन्छ। यो पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्ने त हो नि। अब अहिलेको लागि चाहिँ म यक्स चाहिँ हेर्न, यक्स भेरिएबल चाहिँ मैले कहाँबाट लिन खोजेँ त, यो यहाँ चाहिँ यक्स इक्वल्स टु यहाँबाट राइटबाट सरी लेफ्टबाट राइटतिर जान खोजेँ क्या, यसलाई चाहिँ 0 भन्न खोजेँ मैले, उताबाट आए पनि हुन्छ है। 0 टु के हो त यल होइन, 0 टु यल। अब एलाई चाहिँ 0 भने बीलाई चाहिँ यल भने, यक्स चाहिँ मैले यसरी चाहिँ मुभ गराएँ होइन, यसरी चाहिँ मुभ गराएँ अहिलेलाई है। 0देखि कतिसम्म मुभ हुने हो त यलसम्म मुभ हुने हो यक्स चाहिँ। कुनै पनि एउटा बिचमा मैले पोइन्ट लिएँ भने यो पोइन्टमा मोमेन्ट कति भनेर निकाल्नु पऱ्यो भने ल गरी हेर्नु न, एकदमै सिम्पल छ नि होइन। यहाँबाट गरे पनि हुन्छ, यताबाट गऱ्यो भने अब यो तपाईँको पोजिटिभ भनेको के हो त, यो चाहिँ पोजिटिभ हुन्छ होइन। अब म राइटबाट आइरहेको छु भने तपाईँको एन्टी क्लकवाइज चाहिँ पोजिटिभ हुन्छ, यो त क्लकवाइज छ नि होइन, पीले त यो पोइन्टलाई क्लकवाइज घुमाउनु खोज्छ भन्दाखेरि नेगेटिभ हुने भयो, पी इन्टु के हो त यल माइनस यक्स होइन। ल तपाईँ यताबाट हेर्नु न, जताबाट हेरे पनि हुन्छ है, लेफ्टबाट हेर्नु न, ल लेफ्टबाट हेर्नुहुन्छ भने यो क्लकवाइज चाहिँ पोजिटिभ हो, यो त एन्टी क्लकवाइज छ भन्दाखेरि माइनस पिएक्स भन्ने मोमेन्ट एउटा आउँछ होइन, माइनस पिएक्स भन्ने सरी माइनस पिएक्स भन्ने पी इन्टु यल हो होइन, मोमेन्ट आउने त सरी यक्स त भेरिएबल हो नि होइन, यो त फिक्स मोमेन्ट हो, किन यक्स र होइन, पी इन्टु यल भन्ने मोमेन्ट आउँछ भन्दाखेरि अहिले हाम्रो कन्टेक्समा चाहिँ एउटा चाहिँ माइनस पी इन्टु यल भन्ने मोमेन्ट जोड्दै जानु पर्यो कुनै पनि पोइन्टमा होइन, minus P into L plus के हो त पी इन्टु यो डिस्टेन्स त यक्स छ, यो फोर्सले दिने मोमेन्ट, यो मोमेन्टले दिने मोमेन्ट त जति छ त्यति नै हुने भयो एट ए होल लेन्थ होइन, पी इन्टु यल यक्स चाहिँ के हो त जोडिने भयो। ल जुनबाट गरे पनि तपाईँ चाहे राइट साइडबाट आउनु अर तपाईँ लेफ्ट साइडबाट आउनु, भ्यालु त्यही नै आउँछ है, यसमा केही झुकिनुपर्ने कुरा छैन। यक्स मात्रै यता राइटबाट लेफ्टबाट राइटमा गएको हो होइन, तपाईँले त यक्सको टर्ममा लेख्ने त हो नि। अब यो यति डिस्टेन्स यक्स छ भने यो डिस्टेन्स चाहिँ कति त, यो पोइन्टमा आउने मोमेन्ट जताबाट आउनु तपाईँ एउटै भ्यालु आउनुपर्छ है, आउनै पर्छ, आउँछ भने भन्दाखेरि यो मोमेन्ट भनेको चाहिँ मेरो माइनस पी इन्टु के हो त एल माइनस एक्स मैले लेख्न सक्ने रहेछु है। ल अब यो भनेको इआई, मेरो इन्टिग्रेसन मेथड यही नै हो है, केही गर्नु पर्दैन इन्टिग्रेसन मेथडमा। EI d square y by dx square भनेको मोमेन्टसँग बराबर गरिदिनु। मोमेन्ट चाहिँ के को टर्ममा लेख्नु पर्यो त भेरिएबलको टर्ममा मोमेन्ट लेख्नुपर्छ तपाईँले है, भेरिएबलको टर्ममा चाहिँ यक्स डिस्टेन्सको टर्ममा मोमेन्ट लेख्नु पर्यो होइन। अब एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदाखेरि तपाईँको मोमेन्ट चाहिँ कसरी चेन्ज हुन्छ एउटा इक्वेसनले लेख्न सक्नु पर्यो तपाईँले। त्यो लेख्न सक्नुहुन्छ भने यो डिफ्लेक्सन निकाल्नलाई केही गाह्रो छैन है। अब के गर्नु पर्यो, यसलाई इन्टिग्रेट गरिदिनु होइन, अब इन्टिग्रेट गरिदिनु। इन्टिग्रेट गर्नुभयो भने इआई, अब यता डिवाई बाई डिएक्स बस्छ, इआई डिवाई बाई डिएक्स बस्छ, यतातिर के बस्ने भयो त पी त कन्सट्यान्ट भइहाल्यो, यलको ठाउँमा के बस्ने भयो एलएक्स बस्ने भयो होइन, एलको ठाउँमा एलएक्स बस्ने भयो, भित्र आए पनि हुन्छ बाहिर आए पनि हुन्छ, केही फरक परेन। माइनस यक्सको ठाउँमा एक्स स्क्वायर बाई के हो त 2 बस्ने भयो, प्लस अब सर्टेन कन्सट्यान्ट टर्म आउँछ, अहिले चाहिँ मैले C1 भने है कन्सट्यान्ट टर्मलाई इन्टिग्रेट गर्दाखेरि अब लिमिटको बेसिसमा सर्टेन कन्सट्यान्ट टर्म आउँछ नि होइन, अहिले यहाँ लिमिट राखेको छैन, अब यो त्यसैले अब अभियसली सर्टेन कन्सट्यान्ट टर्म चाहिँ आउने भयो है। अब बाउन्ड्री कन्डिसन अहिले पनि युज गर्न सक्नुहुन्छ, अब पछि युज गर्नु।
सर त्यो मोमेन्ट एट लेफ्ट लिएको छैन हामीले होइन?
हजुर
त्यहाँ त एट एनी पोइन्ट एक्समा लिएको हो नि त, अन्त प्लस पिएक्स त ठिक छ, माइनस पिएल कसरी आयो त्यो? माइनस पिएल माइनस एक्स हुन्छ होइन?
कस्तो रे?
त्यहाँ मोमेन्ट एट लेफ्टमा लिँदाखेरि एउटा माइनस पिएल प्लस पिएक्स लेख्नु भएको छ नि त्यहाँ
पिएल प्लस पिएक्स,
तलतिर हो, पिएक्स त ठिक छ होइन, अनि माइनस पिएल नभएर minus PL minus x हुन्छ नि त्यहाँ होइन र? अनि एक्समा त अनि अर्को
यो मोमेन्ट रियाक्सन मोमेन्ट, यो पिएल भनेको रियाक्सन मोमेन्ट होइन र,
हो त्यो त्यही त, त्यो मोमेन्ट पनि लिनुपर्ने हो। ठिक छ, ठिक छ,
यो पिएल भयो अनि यो पिएक्स,
ठिक छ, ठिक छ।
यो त लेफ्टबाट लिनु राइटबाट लिनु है, जहाँबाट जानु एउटै आउनै पर्छ है, आएन भने चाहिँ मिलेन, किनकि अभियसली एउटा पोइन्टमा त एउटै मोमेन्ट हुन्छ होइन। अब बाउन्ड्री कन्डिसन यहीँ युज गरे पनि हुन्छ, पछि युज गर्दा पनि हुन्छ होइन, तर अहिले नै युज गर्दै जाउँ न। युजिङ बाउन्ड्री कन्डिसन, इन्टिग्रेटै गरे पनि हुन्थ्यो है। हामीलाई सर्टेन बाउन्ड्री कन्डिसनहरू चाहिँ थाहा हुन्छ कि यहाँ, अब यसको फाइदा नै त्यही हो। अब यहाँ हेर्नु त, यहाँ बाउन्ड्री कन्डिसन यक्स जिरो हुँदाखेरि मलाई डिफ्लेक्सन कति हुन्छ भन्ने थाहा छ त, जिरो हुन्छ नि यहाँ हो। हेर्नु त एक फेर यहाँ यो त फिक्स इन छ भन्दाखेरि यक्स इक्वल्स टु जिरो हुँदा वाइ त के हुनुपर्छ त, जिरो हुनैपर्छ होइन र है। के छ यसमा है। अनि यहाँनिर यक्स इक्वल्स टु जिरोमा डिवाई बाई डिएक्स यो पोइन्टमा चाहिँ थिटा पनि जिरो हुन्छ है। यो एउटा चाहिँ फिक्स छ भने यो पोइन्टमा चाहिँ थिटा जिरो हुन्छ, यसको कुनै पनि एङ्गल बनाउँदैन यसले। त्यसैले यो दुईवटा बाउन्ड्री कन्डिसन चाहिँ हामीलाई सधैँ एकदमै युजफुल हुन्छ कि होइन। At x equals to zero fix पोइन्टमा चाहिँ why obviously fix, अब सपोर्टमा त वाइ सधैँ जिरो नै हुने भयो, सपोर्टमा अभियसली डिफ्लेक्सन हुँदैन होइन। डिवाई बाई डिएक्स पनि के हुन्छ त, जिरो नै हुन्छ होइन। अब त्यसो भएदेखि डिवाई बाई डिएक्स चाहिँ जिरो राखी हेरौँ, EI into zero equals to minus P x चाहिँ जिरो हुँदाखेरि भनेको मतलब L into zero minus zero square by two plus C one भनेको मतलब सी वान त जिरो आयो कि क्या हो है अहिले त। सी वान भनेको के हुने भयो त, अभियसली जिरो हुने भयो होइन। ल भन्दाखेरि यो इक्वेसन लेख्नु पऱ्यो भने तपाईँले के लेख्न सक्नुहुन्छ त, त्यसो भए EI dy by dx, त्यही माथिको इक्वेसन रिराइट गरिरहेको छु है म, equals to minus P LX minus x square by two भन्न सक्नुहुन्छ, अथवा dy by dx equals to तपाईँको माइनस पी बाई इआई पनि लेख्न सक्नुहुन्छ होइन। त्यो चाहिँ चोइस अहिलेको लागि। LX minus x square by two है। सिम्पली बाउन्ड्री कन्डिसन युज गरेको छ है, केही गरेको छैन अहिले हामीले। थिटा एट एनी पोइन्ट, बीको होइन है, बी पोइन्टको होइन, थिटा एट एनी पोइन्ट दिने रहेछ हेर्नु त। यो इन्टिग्रेसन मे बाउन्ड्री कन्डिसन भनेको इन्ड कन्डिसनहरू होइन। भन्दाखेरि तपाईँको यक्स इक्वल्स टु कुनै पनि पोइन्टमा, यो अहिले हाम्रो मेरो बिममा यो चाहिँ यक्स भनेको जिरो भयो, यक्स भनेको यल भयो होइन, यो पोइन्टमा ए पोइन्टमा बी पोइन्टमा। अब यो कुनै पोइन्टको भ्यालुहरू मलाई थाहा छ कि भनेर भनेको बाउन्ड्री कन्डिसन भनेको चाहिँ है। अब यो बी पोइन्टमा त डिफ्लेक्सन कति हुन्छ अभियसली मलाई थाहा छैन, थाहा हुँदैन मलाई होइन। यहाँ एङ्गल पनि कति आउँछ यो पनि भेरिएबलै हुन्छ, यो पनि मलाई थाहा हुँदैन। तर यो पोइन्टमा त थाहा छ नि त मलाई होइन। डिफ्लेक्सन why at ए त मलाई जिरो हुन्छ भन्ने थाहा छ नि त। सपोर्टमा त डिफ्लेक्सन हुन्छ र होइन, सपोर्टमा डिफ्लेक्सन हुने चान्सै छैन होइन। भन्दाखेरि सपोर्टमा एङ्गल पनि हुँदैन फिक्स इन सपोर्टमा चाहिँ है। भन्दाखेरि थिटा एट ए पनि जिरो हुन्छ भनेको मतलब, यो भनेको मतलब के त, यक्स चाहिँ जिरो हुँदा वाइ पनि के हो त जिरो हुँदो रहेछ। यक्स चाहिँ जिरो हुँदा तपाईँको dy by dx at point zero चाहिँ के हो त, यक्स इक्वल्स टु जिरो चाहिँ जिरो हुने रहेछ। यो भनेकै बाउन्ड्री कन्डिसन हो है। यसलाई युज गरेर यो पहिला तपाईँले म्याथमेटिक्समा गर्नुभएको छ नि होइन, यो त युज गर्नुभएको छ। यसलाई युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, भ्यालुहरू चाहिँ कम्प्युट गर्न सक्नुहुन्छ। यो कन्सट्यान्टको भ्यालुहरू चाहिँ निकाल्नु पऱ्यो भने यही नै गर्ने हो होइन, अरू अप्सन हुँदैन हामीसँग। ल अब यसले हेर्नु त, ल यो त कति फाइदा भयो हामीलाई। यो डिवाई बाई डिएक्स त एट एनी पोइन्ट मैले निकाल्न सक्छु, कुनै पनि पोइन्टमा आउने ठिटा हो यो। तपाईँको भर्चुअल वर्क मेथडमा जस्तो एउटा पोइन्टमा आउने डिफ्लेक्सन दिइरहेको छैन यसले, at any point at any distance x, यो कुनै पनि डिस्टेन्स यक्स राख्नु यहाँ होइन, यसले के दिन्छ त ठिटा दिन्छ तपाईँलाई। यो बीको ठिटा मात्र होइन, एट एनी पोइन्ट, मिड पोइन्टको दिन्छ, इन्ड पोइन्टको दिन्छ होइन, 1/4 पोइन्टको दिन्छ, जुनसुकै पोइन्टको पनि यसले तपाईँलाई दिन्छ होइन। भन्दाखेरि अब तपाईँलाई यो ठिटा एट बी निकाल्नु छ भने होइन, एट why equals to के हो त, वाइबी, सरी why होइन, अहिले त हामीलाई ठिटा चाहिँ निकालिरहेको छौँ होइन। भन्दाखेरि ल यो ठिटा एट बी निकाल्नु छ भने at x equals to L होइन, डिवाई बाई डिएक्स भनेको के हो त? ठिटा बी। यो ठाउँको स्लोप भनेको ठिटा बी त हो नि, भनेको मतलब ठिटा बी भनेको मेरो के हुने भयो त? माइनस पी बाई इआई, यक्सको ठाउँमा यल युज गरिदिनु होइन। ल यक्सको ठाउँमा जिरो युज गऱ्यो भने के हुन्छ त? यो चाहिँ dy by dx at point zero हुन्छ। यक्सको ठाउँमा यक्स बाई टू युज गर्नुभयो भने यो चाहिँ यो कुनै मिड पोइन्टको चाहिँ के हो त? ठिटा चाहिँ हुने हो त्यो। भन्दाखेरि कुनै पनि एउटा पोइन्टको ठिटा निकाल्नलाई तपाईँलाई केही गर्नुपर्ने एकदम सिम्पल छ। यसबाट तपाईँले कुनै पनि पोइन्टको ठिटा चाहिँ कम्प्युट गर्न सक्नुहुन्छ है। भन्दाखेरि minus L square by two त आउला होइन, L square minus L square by two PL square by two EI। ल यो पहिला तपाईँले क्यान्टिलिभर बिमको डिफ्लेक्सन निकालेर चेक गर्नुभएको छ भने चेक गरी हेर्नु होइन, मिल्छ कि मिल्दैन। यो पोइन्टको मात्र होइन है, एट एनी पोइन्टको तपाईँले निकाल्न सक्नुहुन्छ होइन। भन्दाखेरि x equals to x by टूको निकाल्न सक्नुहुन्छ होइन, x by two equals to x by फोरको निकाल्न सक्नुहुन्छ। कुनै पनि पोइन्टमा तपाईँको ठिटा कति छ भनेर निकाल्नु पऱ्यो भने यो इक्वेसनै भयो क्या, तपाईँको भ्यालु मात्र भएन, एउटा पोइन्टको भ्यालु मात्र भएन, इक्वेसनै भयो। भन्दाखेरि इन्टिग्रेसन मेथडको फाइदा भनेको के भयो त? एउटा इन्टिग्रेसन गरेर कुनै पनि पोइन्टको डिफ्लेक्सन निकाल्न तपाईँले डिफ्लेक्टेड सेप नै बनाउन सक्नुहुन्छ है। ल अब यसलाई चाहिँ अझै फर्दर इन्टिग्रेट गरौँ त, यसलाई इक्वेसन 1 भनौँ होइन। ल यसलाई अझै फर्दर इन्टिग्रेट गरौँ न, फर्दर इन्टिग्रेटिङ इक्वेसन 1 है। यो तपाईँले म्याथमेटिक्समा पढ्नुभएको होला है, यो त यो बाउन्ड्री कन्डिसन युज गरेर पहिला पनि के हो त हामीले गरिसक्यौँ होला। वाइ अब हेर्नु त इन्टिग्रेट गर्दाखेरि के हुने भयो त? यो इक्वेसन 1लाई इन्टिग्रेट गर्दाखेरि चाहिँ अब यो अभियसली यो इआई यहाँ मैले पठाइदिएँ है, यो इआई इन्टु why नै हुने भयो। अब इआई यहीँ राखिराखे पनि हुन्थ्यो नि त, माइनस पी, अब यो एलएक्सको भ्यालु के हुने भयो त? एलएक्स स्क्वायर बाई 2 हुने भयो होइन, माइनस एक्स स्क्वायरको भ्यालु एक्स क्युब बाई 3 हुने भयो, भन्दाखेरि 3 दुना 6 होइन, प्लस अब सर्टेन कन्सट्यान्ट आउँछ यहाँ पनि, कन्सट्यान्ट चाहिँ मैले C2 भने अहिले है, सर्टेन कन्सट्यान्ट आउने भयो। अब यहाँ पनि बाउन्ड्री कन्डिसन युज गर्न सक्नुहुन्छ तपाईँले है। At x equals to 0 होइन, we know, हामीलाई थाहा हुन्छ होइन, we have x equal to 0 त सपोर्ट हो, सपोर्टमा त वाइ के हुनु पर्यो त? 0 नै हुनु पर्यो नि होइन। भन्दाखेरि यो बाउन्ड्री कन्डिसन युज गर्ने हो भने यो 0 इक्वल्स टु माइनस पी, अब यो पनि 0 हुने भयो होइन, L into 0 square by 2 minus 0 cube by 6 plus C2 भन्दाखेरि यसले पनि C2 को भ्यालु पनि के दियो त? 0 नै दियो होइन। यो सधैँ 0 चाहिँ हुँदैन है, C1 C2 को भ्यालुहरू चाहिँ स्ट्रक्चरमा डिपेन्ड गर्छ। अहिलेको लागि चाहिँ त्यसो भए EI into y equals to minus P LX square by 2 minus x cube by 6 भन्दाखेरि मेरो त यो डिफ्लेक्सन मात्र होइन, एउटा पोइन्टको डिफ्लेक्सन मात्र होइन, यो त डिफ्लेक्सनको इक्वेसनै बन्यो है, डिफ्लेक्सनको इक्वेसनै बन्यो यो त। भन्दाखेरि at any point x variable भयो तपाईँको, यक्स चाहिँ लेफ्ट टु राइट लिइरहेको छु मैले, राइट टु लेफ्ट पनि लिन सकिन्छ, नसकिने होइन, लेफ्ट टु राइट लिइरहेको छु होइन, यक्स चाहिँ लेफ्ट टु राइट लिइरहेको छु मैले। यो कन्डिसनमा चाहिँ एट एनी पोइन्ट तपाईँले के गर्न सक्नुहुन्छ त? डिफ्लेक्सन चाहिँ निकाल्न सक्नुहुन्छ होइन। डिफ्लेक्सन चाहिँ हामीले के गर्न सक्छौँ त? कम्प्युट चाहिँ गर्न सक्छौँ। भन्दाखेरि अब at x equals to L, y equals to के हो त? वाइबी, बीको डिफ्लेक्सन भयो नि होइन, त्यो भनेको भन्दाखेरि वाइबी निकाल्नु छ भने यक्सको ठाउँमा यल राखिदिनु होइन, यक्सको ठाउँमा यल राखिदिनु। यो माथिको इक्वेसन चाहिँ भेरिएबलको टर्ममा भयो होइन, इक्वेसन 2 चाहिँ भेरिएबलको टर्ममा भयो। अथवा कुनै पनि एउटा पर्टिकुलर पोइन्टको डिफ्लेक्सन
त्यो माथि है सर, डिभाइडेड बाई 2 र डिभाइडेड बाई 6 छुटाउनु भयो जस्तो छ।
यहाँ छुट्टा छ ल, भन्दाखेरि यल टाइम्स यक्सको ठाउँमा यल राखिदिनु होइन। अब होइन मिड पोइन्टमा चाहियो भने यक्सको ठाउँमा के राख्नु पऱ्यो तपाईँले? यल बाई टू राख्नु पऱ्यो होइन। भन्दाखेरि यक्सको भ्यालु राखिदिनु, त्यो ठाउँको डिफ्लेक्सन आउँछ तपाईँले है। यक्सको भ्यालु राखिदिनु, त्यो ठाउँको डिफ्लेक्सन चाहिँ आउने हो है त। ल भन्दाखेरि यो भ्यालु चाहिँ कति आउँछ त? Minus PL cube by 3EI हो। ल वाइबी है। यो माइनस आउनुको कारण चाहिँ डिफ्लेक्सन चाहिँ डाउनवर्ड छ भनेर बुझ्नु पर्यो। यो माइनस भनेको मतलब चाहिँ के हो त? डिफ्लेक्सन चाहिँ हाम्रो डाउनवर्ड भनेर बुझ्नु पर्यो है। क्लियर छ? हेर्नु त, माइनस भनेको मतलब डिफ्लेक्सन चाहिँ डाउनवर्ड छ भनेर बुझ्नु पर्यो। किनकि हामीले जब यहाँ इक्वेसन बनाएको थियौँ नि होइन, अब इक्वेसन बनाउँदाखेरि नै तपाईँको त्यो डिराइभ गर्दाखेरि नै यक्स र वाइ चाहिँ यसरी राख्यौँ कि, त्यसले गर्दाखेरि के भयो त? हामीले वाइलाई चाहिँ अपवर्ड पोजिटिभ मान्यो, त्यसले गर्दाखेरि अब यहाँ नेगेटिभ आयो भने यो चाहिँ तपाईँले के भयो एज्युम गर्नु पऱ्यो त? डाउनवर्ड एज्युम गर्नु पऱ्यो। अर तपाईँसँग अर्को चोइस चाहिँ के छ भन्दाखेरि इक्वेसनमा नै तपाईँले यो गर्नुभए पनि हुन्छ। यो गऱ्यो भने चाहिँ तपाईँको डाउनवर्ड चाहिँ, यदि डाउनवर्ड चाहिँ पोजिटिभ मान्ने हो भने तपाईँले इक्वेसन नै के लेख्नु पऱ्यो त? M equals to minus EI d square y by dx square लेख्नुभयो भने चाहिँ यो कन्टेक्समा चाहिँ के हो, तपाईँको यो एक्सिस चाहिँ यसरी लिइराख्नु भएको छ, एक्सिस नै यसरी लिएको छ भनेर चाहिँ बुझिन्छ है। यो लिनुभयो भने otherwise M EI d square y by dx square लिनुभयो भने चाहिँ यो चाहिँ यस्तो एक्सिस हो भनेर बुझ्नु पऱ्यो है। क्लियर छ यसमा? हेर्नु त, केही नबुझिने छ भने सोध्नु भएको छ, केही छ सोध्नुपर्ने यसमा? हेर्नु एकदम सिम्पल है, केही पनि छैन। हेर्नु त, यो हेर्नुहुन्छ भने अगाडिको भन्दा रिलेटिभली अब सिम्पल जस्तो देखिन्छ। अब यसमा डिफ्लेक्सन कुनै एउटा पोइन्टको मात्र होइन कि के हुने भयो त, तपाईँको होल स्ट्रक्चरभरि आउने डिफ्लेक्सनकै इक्वेसन चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। एउटा पोइन्टमा निकाल्न सकिहाल्यो होइन, र यसमा त इक्वेसनै आउने भयो है। भन्दाखेरि त तपाईँले के गर्न सक्नुहुन्छ त, यो हरेक पोइन्ट पोइन्टमा प्लट गरेर तपाईँको कस्तो खालको कर्भ बन्छ, कर्भ पनि निकाल्न सक्ने भयो तपाईँले होइन। ल एल बाई टूमा कति बन्छ, एल बाई फोरमा कति बन्छ होइन, 3/4 अफ एलमा कति बन्छ, एलमा कति बन्छ भनेर राख्नुभयो भने होल कर्भमै तपाईँले वाइको पनि प्लट गर्न सक्नुहुन्छ, थिटाको पनि प्लट गर्न सक्नुहुन्छ है। क्लियर छ? यसमा केही छैन, हेर्नु एकदम सिम्पल इक्वेसन छ। यो इक्वेसन एउटा युज गर्नु, तपाईँलाई के आउँछ त अब, तर यसको लागि मोमेन्टको इक्वेसन एउटा चाहिँ तपाईँले बनाउनु चाहिँ जान्नु पर्यो होइन। तपाईँलाई मोमेन्टको इक्वेसन बनाउन आउँछ भने चाहिँ यो गर्न चाहिँ खासै केही गाह्रो चाहिँ छैन है। सिम्पली एकदमै सिम्पल तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई चाहिँ सल्भ चाहिँ गर्न सक्छौँ हामीले। क्लियर छ? हेर्नु यसमा केही प्रब्लम छ भने सोध्नुभयो हुन्छ। अन्त यो पहिला पनि तपाईँले प्र्याक्टिस गरिसक्नुभयो है, स्टिल मैले चाहिँ थोरै रिभिजन जस्तो गरिदिएको मात्रै हो। फेरि एउटा अर्को पनि हेरौँ न, अलिकति अझै प्र्याक्टिस हुन्छ होइन, हामीले गरिराखेकै सिम्पली सपोर्टेडै हेरौँ। ल हामीलाई थाहा भएकै डिफ्लेक्सनवाला न्युमेरिकल चाहिँ फेरि गरी हेरौँ न। ल कुनै एउटा सिम्पली सपोर्टेड बिम छ अरे, बिचमा मैले पी लोड लगाइदिएँ अरे है, मिडमै हुनुपर्छ भन्ने छैन, जहाँ पनि हुनसक्छ होइन। अहिलेको लागि चाहिँ मैले मिडमै लगाएँ, किनकि यसको फर्मुला चाहिँ थाहा छ हामीलाई होइन, मिल्यो कि मिलेन रिडाइ निकालेको हेर्न पाउँछौँ हामीले। यसलाई यो पोइन्टलाई ए भन्यो भने, यो पोइन्टलाई बी भन्यो भने, अब यो फिक्स इन्डमा मात्रै यहाँ इन्डको यो ठिटा चाहिँ जिरो हुने हो। यो सिम्पली सपोर्टेडहरूमा चाहिँ यहाँ ठिटा हुन्छ है, यो चाहिँ नझुक्किनु कहिले पनि, ठिटा ए ठिटा बी चाहिँ यहाँ हुन्छ। फिक्स इन्ड हुँदाखेरि चाहिँ यहाँ ठिटा हुँदैन है, फेरि यो यस्तो भएर जान्छ कि डिफ्लेक्सन चाहिँ। र यो पोइन्टमा थीटा ए चाहिँ सधैँ जिरो नै हुन्छ है, यो चाहिँ कहिले पनि नछुकिने, सिम्पली सपोर्टेडमा चाहिँ तर यो जिरो हुँदैन, यो सर्टेन भ्यालु है थिटाको यहाँ चाहिँ जिरो हुन्छ बरु सिमेट्रिक छ भने म्याक्सिमम् कर्वेचरको पोइन्टमा चाहिँ अभियसली जिरो हुन्छ स्लोप चाहिँ है। भन्दाखेरि यो पोइन्टमा बरु थिटा सी चाहिँ, यो पोइन्टलाई हामी सी भन्छौँ भने थिटा सी चाहिँ जिरो हुनसक्छ है। ल यसैको एक फेर गरिहेरौँ त, एकदम सिम्पल। ल अब यसलाई चाहिँ फेरि गर्न खोजौँ त होइन। ल यो चाहिँ एक फेर सल्भ गर्न खोजौँ, क्वेसन लेखौँ त्यसमा पहिला है, एकदम सिम्पल हेर्नु। अब इक्वेसनको हिसाबले पनि केही छैन होइन, तपाईँले इजिली हामीले चाहिँ के गर्न सक्छौँ त, यो क्यालकुलेट चाहिँ गर्न सक्छौँ होइन। एट एनी पोइन्ट तपाईँको जे पनि हामीले चाहिँ निकाल्न सक्छौँ यसमा होइन। Determine deflection at point C and slope at point A and B. Take EI equals to constant. इक्जाममा चाहिँ कहिलेकाहीँ तपाईँलाई EI को भ्यालु दिन पनि सक्छ। EI को भ्यालु दियो भने पनि EI को भ्यालु जति छ त्यति राख्ने, P को भ्यालु पनि दिन सक्छ, जति छ त्यति राख्ने होइन दियो भने। अहिले हामीले कम्प्लिटली भेरिएबल टर्ममा गऱ्यौँ है, कम्प्लिटली भेरिएबल टर्ममा गऱ्यौँ। र यो सल्युसन गर्नलाई केही छैन, अघि भने जस्तै तपाईँलाई यो इक्वेसन एउटा थाहा हुनु पर्यो है। इक्वेसन थाहा भएपछि तपाईँले सजिलैसँग जे पनि गर्न सक्नुहुन्छ। इक्वेसन भनेको EI d square y by dx square equals to के हो त, यम। माइनस यम लेखे पनि हुन्छ, तपाईँले पहिला पहिला माइनस यम गरिराख्नु भएको छ भने तपाईँ झुकिनुहुन्छ भने माइनस यम गरे पनि हुन्छ। माइनस यम गऱ्यो भने चाहिँ डाउनवर्ड डिफ्लेक्सन के मान्नु पऱ्यो तपाईँले, पोजिटिभ मान्नु पऱ्यो होइन। अहिले प्लस यम गरेको छ भने चाहिँ अपवर्ड डिफ्लेक्सन चाहिँ पोजिटिभ, डिफ्लेक्सन चाहिँ ठ्याक्क उल्टो आउँछ है। भन्दाखेरि यो अपवर्ड चाहिँ पोजिटिभ मानिरहेको छु मैले प्लस यम गर्दाखेरि चाहिँ, माइनस यम गर्नुभयो भने चाहिँ डाउनवर्ड चाहिँ तपाईँले पोजिटिभ मान्नुहुन्छ है। केही छैन, तपाईँको पोजिटिभ नेगेटिभको कुरा मात्रै हो, कसलाई चाहिँ पोजिटिभ मान्ने भनेर है। ल यो पहिला तपाईँहरूले गर्दा हुँदा चाहिँ माइनस यम गरेर गरिराख्नु भएको थियो कि प्लस यम गरेर गरिराख्नु भएको थियो, कसैलाई याद छ?
प्लस नै हो सर, प्लस एम नै गयो।
प्लस एमै गर्नुभएको थियो, ठिक छ, ठिक छ, प्लस एम भयो।
प्लस एम नै हो सर।
प्लस एम भए चाहिँ एक्सिस चाहिँ यस्तो यस्तो भयो क्या तपाईँहरूको एक्सिस चाहिँ है, नझुकिनु होइन। प्लस एम हो भने एक्सिस चाहिँ यो चाहिँ यक्स भयो, यक्स चाहिँ यता जाने भयो तपाईँको होइन, वाइ चाहिँ यस्तो भयो कि। भन्दाखेरि यहाँ चाहिँ जिरोबाट सुरु भयो यक्स तपाईँको, यक्स इक्वल्स टु जिरोदेखि यक्स इक्वल्स टु के त एलसम्म जाने भयो होइन। ल त्यसपछि यो यक्स जिरो यो यक्स यल हो भने कुनै पनि डिस्टेन्स यक्समा एट एनी डिस्टेन्स यक्स मेरो मोमेन्ट कति हुन्छ मलाई फेरि भनिदिनु त ल कसैले है। यो यक्स चाहिँ भेरिएबल हो है। अब यहाँ एट एनी डिस्टेन्स यक्स मेरो मोमेन्ट चाहिँ कति हुन्छ त
P by 2 into X.
है। ल अब यो चाहिँ तपाईँहरूले भनिदिनु पर्यो होइन। ल रोल नम्बर 2 ले नै भनिदिनु न, आशिष पासवानले, रोल नम्बर 3 ले पनि भनिदिनु है। कमेन्ट मात्रै गर्नुभयो हुन्छ। कति हुन्छ त यक्स डिस्टेन्स टाढा चाहिँ होइन, रोल नम्बर 2 र 3 ले मलाई भनिदिनु त ल। यो यक्स डिस्टेन्स टाढा यो बिममा कुनै पनि डिस्टेन्स यक्स भनेर चाहिँ भेरिएबल हो है, कुनै एउटा डिस्टेन्स होइन, कुनै एउटा डिस्टेन्स यक्स मैले लिएँ भने यक्स डिस्टेन्स टाढा चाहिँ यसको यो चाहिँ कति हुन्छ त, भ्यालु चाहिँ कति हुन्छ यो निकालिदिनु। Moment at any point x कति हुन्छ त है, एमएक्स लेखौँ होइन। ल रोल नम्बर 2 र रोल नम्बर 3 ले भनिदिनु त कमेन्ट गरेर मलाई।
है। हाम्रो आशिष पासवानजी र तपाईँको अभिषेक कार्कीजीले कमेन्टमा लेखिदिनु भए पनि हुन्छ। यो अरूले पनि एकखेप ट्राई गर्नु होइन। यहाँ चाहिँ एउटा चिज बुझ्नुपर्छ है, सिम्पली सपोर्टेड बिमहरू गर्दाखेरि चाहिँ यहाँसम्म एउटा मोमेन्ट इक्वेसनले काम गर्छ, यो सीसम्म, सी क्रस गऱ्यो भने फेरि मोमेन्ट इक्वेसन अर्कै चाहिने हुन्छ है। त्यसैले यो इक्वेसन बनाउँदाखेरि चाहिँ यो एउटा इक्वेसन चाहिँ यो सीसम्मको लागि मात्रै भ्यालिड हुन्छ तपाईँले गर्नुहुन्छ भने है। र अहिलेको लागि मलाई यो ठिटा ए निकाल्नको लागि theta A equals to theta B भइहाल्छ, सिमेट्रिक छ होइन। सीसम्म मात्र निकाले पनि पुग्छ क्या मलाई, किनकि मलाई त सीको डिफ्लेक्सन निकाल्नु पऱ्यो त हो नि होइन, सीको डिफ्लेक्सन निकाल्नु पऱ्यो भन्दाखेरि अहिलेको लागि चाहिँ मेरो मोमेन्ट भनेको पिएक्स बाई टू यो पोजिटिभ हुन्छ है। यो भनेको मेरो के हो त पोजिटिभ डाइरेक्सन हो, लेफ्टबाट राइटमा जाँदाखेरि होइन, यो भनेको मेरो पोजिटिभ डाइरेक्सन हो, राइटबाट लेफ्टमा आयो भने। अहिले त पी बाई टू ले के त पोजिटिभ नै दिइरहेको छ, यो त पोजिटिभ हुने भयो। तर यो एउटा चिज चाहिँ हामीले बिर्सनुहुन्न, सीसम्मको लागि मात्रै भ्यालिड छ, सी क्रस गऱ्यो भने भ्यालिड हुँदैन है। फेरि यो एउटा चाहिँ बाउन्ड्री कन्डिसन लाउँदाखेरि याद गर्नुपर्छ है। यो चाहिँ के हो त तपाईँको सीसम्मको लागि मात्रै भ्यालिड छ। यहाँ सानो एउटा नोट लेखिराख्नु हुन्छ होइन, valid for x equals to 0 to x equals to के त L by two, L by टूसम्मको लागि मात्रै भ्यालिड छ, तर हामीलाई पुग्छ। एल बाई टूसम्म गयो भने मलाई डिफ्लेक्सन आइहाल्यो नि होइन। ल यसलाई चाहिँ इन्टिग्रेट गरौँ नि त है, एकदमै सिम्पल छ, तपाईँको केही गाह्रो छैन है, सजिलैसँग गर्न सक्नुहुन्छ। X
sir यो पिएक्स बाई टू कुन पोइन्टमा सर, कुन पोइन्टमा?
at any point x equals to 0 देखि एक्स बाई एल बाई टूसम्म एनी पोइन्टमा, यो पोइन्टमा ल यक्स त भेरिएबल हो होइन, यक्स भेरिएबल,
पोइन्टमा अब हामी लेफ्टबाट आउँदाखेरि अनि त्यो बिचमा लागेको फोर्स छ नि पी, त्यसले उता सपोर्टमा चाहिँ कुनै पनि रियाक्सन फोर्स दिएको, रियाक्सन मोमेन्ट दिएको हुँदैन र?
त्यही त मैले भनिरहेको छु नि होइन। यो valid for x equals to 0 to x equal to L by 2, 0 to L by टूसम्मको लागि मात्रै भ्यालिड छ यो।
सी कटेपछि फेरि अर्कै हुन्छ सर।
एल बाई टूमा त लागिसकेको छैन फोर्स सर, एल बाई टूमा त लाग्यो होइन र?
कस्तो रे
एल बाई टूमा त पी लागिरहेको होइन सर।
लागिरहेको छ, त्यही त यो इक्वेसन चाहिँ भ्यालिड यतिको लागि मात्रै छ भनेको होइन। इक्वेसन त त्यही नै त आउँछ नि, जहाँबाट आउनु तपाईँ मोमेन्ट त त्यही नै आउँछ नि होइन र।
अनि त्यो फोर्सलाई रेजिस्ट गर्ने एमा, त्यो मोमेन्टलाई रेजिस्ट गर्ने मोमेन्ट एमा आउँछ होइन र सर? अनि लेफ्टबाट हामी हेर्दै आउँदाखेरि त अनि त्यो पनि इन्क्लुड गर्नुपर्छ कि पर्दैन सर, त्यो सोधेँ मैले।
मोमेन्ट एमा आउँछ, मोमेन्ट एमा कसरी आउँछ? यो हिन्ज सपोर्ट हो, फिक्स सपोर्ट हो र मोमेन्ट एमा आउनुलाई होइन, हिन्जमा मोमेन्ट आउँछ होइन
हिन्जमा त्यही हिन्ज हो। ए
है। त्यति कम्प्लिकेटेड बनाएर हेरिराख्नु परेन है, डाइरेक्ट सिम्पल तरिकाले मात्रै हेर्नु।
भर्टिकल त आइहाल्छ नि सर। ए मोमेन्ट आउँदैन, ए राइट राइट हो सर, सही हो सही हो, एकदम एकदम।
कसरी के हाल्नु नि होइन, भन्दाखेरि भर्टिकल फोर्स मात्रै त हो नि, हिन्ज होस् अथवा रोलर होस् होइन, फोर्स त भर्टिकल मात्रै आउने त हो नि। र यो बाउन्ड्री कन्डिसन युज गर्दा चाहिँ तपाईँले एउटा चिज चाहिँ यहाँ ध्यान दिनुपर्छ, अघि जस्तो यो 0देखि एलसम्मको लागि भ्यालिड छैन यो इक्वेसन। भन्दा यहाँ बाउन्ड्री कन्डिसन लाग्यो भने एल बाई टूसम्म मात्रै तपाईँले बाउन्ड्री कन्डिसन लगाउन पाउनुहुन्छ। एल बाई टू पछि यो यक्स भ्यालिड छैन। एल बाई टू पछाडि जानुभयो भने यक्सको भ्यालु के आउँछ त, यहाँ इक्वेसन अर्कै बन्छ होइन, यक्स यो इक्वेसन चाहिँ अर्कै बन्छ। भन्दाखेरि यो चाहिँ राइटदेखि लेफ्टसम्म मात्रै जान सक्नुहुन्छ, यो लेफ्टबाट राइटमा आउनुभयो भने इक्वेसन चाहिँ कम्प्लिकेटेड हुन्छ है। त्यसैले यो अहिले चाहिँ लेफ्टबाट नआउनु तपाईँ है, लेफ्टबाट नआउनु, आउनु पनि परेन। अहिले मैले चाहिँ यक्सदेखि जिरोदेखि एक्स बाई एल बाई टूसम्म मात्रै बाउन्ड्री कन्डिसन चाहिँ युज गर्छु है। ल त्यसो हो भने यसलाई इन्टिग्रेट गरेँ भने मैले हेर्नु है, यसलाई चाहिँ इन्टिग्रेट गरेर हेर्छु मैले, EI dy by dx integrate गर्दा आउने भयो, यो पिएक्स स्क्वायर बाई टू हुन्छ होइन, पिएक्स स्क्वायर बाई फोर हुनुभयो, प्लस के हो त सी वान हुने भयो। अब यहाँ बाउन्ड्री कन्डिसन लाउँदाखेरि हेर्नु, अब at x equals to 0 y equals to 0 भन्न पाउनुहुन्छ होइन। अनि एउटा बाउन्ड्री कन्डिसन चाहिँ हैन। अर्को बाउन्ड्री कन्डिसन भनेको चाहिँ at x equals to L by 2 dy by dx equals to चाहिँ 0 भन्न सक्नुहुन्छ है। यो दुईटा बाउन्ड्री कन्डिसन चाहिँ हामी अहिले युज गर्न सक्छौँ, यसलाई बुझ्नु है। यो सिमेट्रिक भएको हुनाले मिड पोइन्टमा त के हुन्छ त, यो त होरिजेन्टल, यसमा खिचेको ट्यान्जेन्ट चाहिँ होरिजेन्टल हुन्छ, त्यसले गर्दाखेरि यो पोइन्टमा आउने थिटा एट सी भनेको चाहिँ 0 हुन्छ क्या। अनि डिफ्लेक्सन डेल्टा एट ए भनेको त सधैँ 0 नै भयो, यो त डिफ्लेक्ट हुँदैन, सपोर्ट त डिफ्लेक्ट हुँदैन। डेल्टा एट बी भनेको पनि 0 नै हुने भयो है। यसमा कसैलाई कन्फ्युजन छ भने सोध्नुभयो हुन्छ है। सपोर्टमा डिफ्लेक्सन हुने कुरै भएन, डेल्टा एट ए पनि 0, डेल्टा एट बी पनि 0, थिटा एट सी पनि 0। भन्दाखेरि बाउन्ड्री कन्डिसन लाउनको लागि चाहिँ हामीलाई केही चिजहरू चाहिँ थाहा हुनुपर्छ, केही चिज चाहिँ नोन हुनुपर्छ हामीलाई। भन्दाखेरि अहिलेको लागि यो वाइ त हामीले युज गर्न सक्दैनौँ होइन, डिवाई बाई डिएक्स युज गर्ने हो। भन्दाखेरि इआई तपाईँको डिवाई बाई डिएक्स चाहिँ 0 हुने भयो, एट यक्स इक्वल्स टु चाहिँ कति त एल बाई 2 भन्दाखेरि पी इन्टु एल बाई 2को whole square divide by 4 plus C1 होइन। यो यताको पार्ट 0 हुने भयो भन्दाखेरि C1 भनेको माइनसमा हुने भयो होइन, माइनस अघि भने जस्तै C1 सधैँ 0 हुन्छ भन्ने छैन होइन, PL square by 16 चाहिँ भयो होइन, ठिक छ, यही हो नि होइन। यसमा केही कन्फ्युजन छ त? भन्दाखेरि EI dy by dx यो इक्वेसनलाई रिराइट गरेँ भने चाहिँ मैले है, यसमा मोमेन्टको इक्वेसन चाहिँ एउटा लेख्न आउनुपर्छ है हामीलाई। मोमेन्टको इक्वेसन एउटा चाहिँ लेख्न आयो भने केही गाह्रो छैन। PX square by 4 minus PL square by 16। ल, यो चाहिँ हाम्रो एट एनी पोइन्ट यसले चाहिँ के दिन सक्छ त मलाई, थिटा चाहिँ दिन सक्छ है। भन्दाखेरि अब यहाँ युज गर्ने भने 4 थिटा एट ए, अहिले युज गरे पनि हुन्छ, पछि निकाले पनि हुन्छ। 4 थिटा एट ए होइन, डिवाई बाई डिएक्स ए पोइन्टमा हेर्ने हो भने होइन, यो भनेको चाहिँ एट यक्स इक्वल्स टु चाहिँ 0 होइन, यक्स इक्वल्स टु 0 युज गरेँ भने यो डिवाई बाई डिएक्सले चाहिँ के दिन्छ त मलाई, थिटा ए चाहिँ दिन्छ। भन्दाखेरि EI dy by dx ए पोइन्टमा अथवा यक्स इक्वल्स टु 0 पोइन्टमा भन्ने हो भने मेरो P into 0 square by 4 minus PL square by 16। यो इक्वेसन अघि भने जस्तै 0देखि एल बाई 2 सम्मको लागि मात्रै भ्यालिड छ, माइनस PL square by 16 होइन, EI into theta A. Theta A भनेको चाहिँ मेरो के आउने भयो त, minus PL square by 16 EI चाहिँ आउने भयो। ल है, क्लियर छ
अलिकति माथि देखाउनु न, अलिकति माथि गर्नु न।
है? ल, अब यसमा हेर्नु है के गरेको छैनौँ हामीले, integrating with respect to x गऱ्यौँ, C1 को भ्यालु यो निकाल्यौँ। C1 को भ्यालु कसरी निकाल्यौँ त भन्दाखेरि यो पोइन्टमा बाउन्ड्री कन्डिसन चाहिँ मिड पोइन्टमा चाहिँ डिवाई बाई डिएक्स 0 हुन्छ भन्यौँ हामीले होइन। त्यसको बेसिसमा हामीले C1 को भ्यालु निकाल्यौँ, अब यसलाई लगेर इक्वेसनमा राखिदियौँ C1लाई होइन। अब यो at any point dy by डिएक्सको value चाहिँ यसले दिने भयो होइन। भन्दाखेरि at any point dy by डिएक्सको चाहिँ भ्यालु दिने भयो यसले। अहिले चाहिँ मैले यक्स इक्वल्स टु 0मा चाहिँ डिवाई बाई डिएक्स कति हुन्छ भन्यो भने यक्स इक्वल्स टु 0मा डिवाई बाई डिएक्स भनेको डी थिटा ए त हो नि होइन। यो नै मैले चाहिँ युज गरेँ है। अब यहाँ थिटा बी निकाल्नुको लागि मैले यक्स इक्वल्स टु यल चाहिँ युज गर्न सक्दिनँ, त्यो एउटा चिज चाहिँ क्लियर भइराख्नु है। किनकि यो यक्स चाहिँ यो इक्वेसनमा यक्स कतिदेखि कतिसम्मको लागि मात्र भ्यालिड छ त, यक्स इक्वल टु 0देखि x equals to L by 2को लागि मात्र भ्यालिड छ, किनकि हामी यो इक्वेसन नै त्यसरी नै बनाएको छौँ है। र अहिले हाम्रो कन्टेक्समा सिमेट्रिक भएको हुनाले यही नै is equals to के हुने भयो त, थिटा बी चाहिँ हुन्छ हाम्रो है। त्यसैले अब अहिले हामीले केही गरिराख्नु परेन।
अब होइन म चाहिँ ठिटा बीको छुट्टै इक्वेसन बनाएर गर्छु भन्ने हो भने फेरि छुट्टै अर्को इक्वेसन एउटा बनाउनु पर्ने हुन्छ यसको लागि चाहिँ है। ल अब यति भइसकेपछि अब वाइको लागि पनि गरौँ त। वाइको लागि फेरि इन्टिग्रेटिङ इक्वेसन वानलाई फेरि रिइन्टिग्रेट गरौँ होइन। इन्टिग्रेट गर्ने हो भने यो त इआई इन्टु why हुन्छ। इक्वेसन वानलाई फेरि इन्टिग्रेट गर्ने हो भने यो पिएक्स क्युब बाई 3 हुन्छ होइन, 3 चौको 12 12 हुने भयो, minus PL square into PL square by 16 into x हुने भयो होइन, यो त कन्सट्यान्ट हो, प्लस C2 भनेर सर्टेन कन्सट्यान्ट आउला होइन। ल अब यहाँ पनि तपाईँले के गर्न सक्नुहुन्छ त, at x equals to 0 y equals to 0 होइन, x 0 हुँदा y 0 हुन्छ अभियसली तपाईँको सपोर्ट भएको हुनाले, यहाँ त सपोर्ट छ, त्यसो भन्दा मतलब x equals to 0 हुँदाखेरि y चाहिँ कति हुन्छ त, अभियसली डिफ्लेक्सन पनि 0 हुन्छ। भन्दाखेरि यो EI into 0 equals to P into 0 को cube by 12 minus PL square by 16 into 0 plus C2 भनेको मतलब C2 को भ्यालु 0 हुने भयो होइन। अल्टिमेटली C2 को भ्यालु चाहिँ 0 हुने भयो भन्दाखेरि तपाईँको इक्वेसन चाहिँ C2 0 राखेर गर्न सक्नुहुँदो रहेछ। EI into y equals to PX cube by 12 minus PL square by 16 into x भइहाल्यो है। ल अब यसले चाहिँ y deflection at any point दिने भयो होइन। भन्दाखेरि अब at x equals to L by 2 y equals to कति त YC अथवा डिफ्लेक्सन एट मिड पोइन्ट हुने भयो होइन। भन्दाखेरि हाम्रो EI into YC गर्ने हो भने P एक्सको ठाउँमा L by 2 राख्नु पऱ्यो, L by 2 को cube divide by 12 minus PL square by 16 into x भनेको L by 2 होइन। भन्दाखेरि 32 आउने भयो, 12 8 96 होइन। P 2 9 7 4 8 8 96 96 होइन, PL cube by 96 minus PL cube by 32 है। ल यो दुइटा घटाएर हेर्नु कति आउँदो रहेछ होइन। यो गऱ्यो भने why
148, 148, 140।
यो चाहिँ नेगेटिभ आउला होइन, negative PL cube by 48 EI आउला होइन। ल यही हो, हेर्नु त आएको, एकखेर चेक गरेर हेर्नु, आफूले पनि गरेर हेर्नु। यो माइनस भनेको मतलब डिफ्लेक्सन चाहिँ डाउनवर्ड भनेर बुझ्नु पऱ्यो है। माइनस आएको भनेको मतलब डिफ्लेक्सन चाहिँ डाउनवर्ड भनेर बुझ्नु पऱ्यो। क्लियर छ यसमा? हेर्नु त
सर, जस्तो कि त्यो C1 को भ्यालु निकाल्दाखेरि हामीले x equals to 0 y equals to 0 मात्रै गरेर निकाल्न के हुन्छ?
सक्दैन, कसरी सक्छ र एक्स इक्वल 0? C1मा वाइ भन्ने टर्मै छैन नि यहाँ, वाइ भन्ने टर्म छ र डिवाई बाई डिएक्स मात्रै छ नि, वाइ भन्ने टर्म हुनु पऱ्यो नि त y equals to 0 use गर्नलाई त होइन, डिफ्लेक्सनको टर्म हुनु पऱ्यो नि त्यहाँ। डिवाई हजुर
डिवाई छ नि त त्यसमा, डिवाई छ, डिवाई भनेको 0।
डिवाई कसरी 0 हुन्छ र वाइ 0 हुनेमा डिवाई 0 हुन्छ र होइन? वाइ 0 भएको ठाउँमा डिवाई 0 हुन्छ र? अभियसली हुँदैन नि। वाइ भनेको फरक चिज भयो, डिवाई भनेको फरक चिज भयो। वाइ भनेको तपाईँको डिफ्लेक्सन भयो, डिवाई बाई डिएक्स भनेको स्लोप भयो। यसमा नझुकिनु है, वाइ 0 हुँदैमा कहाँ डिवाई बाई डिवाई 0 हुन्छ र है?
यो
डिवाई बाई डिएक्स भनेको स्लोप भयो,
तर अगाडिको स्लाइडमा त जेरो राखे जस्तो लाग्यो सर, डिवाई बाई डिएक्समा।
त्यहाँ त स्लोप 0 थियो नि त, त्यहाँ त डिवाई बाई डिएक्सै 0 थियो नि त। यहाँ त फिक्स सपोर्टमा त यहाँ ठिटा थिटा ए नै जिरो हुन्छ नि त। फिक्स सपोर्ट र सिम्पली सपोर्टेड बिममा फरक छ है, यो चाहिँ बुझिराख्नु। फिक्स सपोर्ट हुँदाखेरि यहाँको स्लोप सधैँ जिरो हुन्छ, यस्तो हुने भयो यहाँको बेन्डिङ। सिम्पली सपोर्टेडमा बेन्डिङ यस्तो हुन्छ। थिटा जिरो हुने भनेको सिम्पली सपोर्टेडमा यो पोइन्टमा हो होइन। थिटा सी चाहिँ जिरो हुन्छ, यहाँ चाहिँ थिटा ए जिरो हुन्छ होइन। अब डिफ्लेक्सन चाहिँ अभियसली यहाँ डेल्टा ए जिरो हुन्छ, यहाँ पनि अभियसली डेल्टा ए जिरो हुन्छ है। अगाडिको साइडमा चाहिँ थिटा ए जिरो युज गरेको हो, र पछाडि चाहिँ अब यहाँ सिम्पली सपोर्टेडमा थिटा ए जिरो हुँदैन है।
सर, C1 को भ्यालु निकाल्नलाई दुईटा कन्डिसन युज गरेको।
पर्दैन, एउटैबाट निकाले पुगिहाल्छ नि, दुइटा युज गरिराख्नु पर्दैन, पर्दैन, यो युज गर्नु पर्दैन, थिटा ए निकाल्न युज गर्नु पर्दैन, नराखे पनि हुन्छ है, यो राखेको मात्र भयो होइन। ल युज नगरे पनि हुन्छ होइन, यो मात्रै युज गरे पनि हुन्छ, चाहिएन, चाहिएन, कन्डिसन राखिराखेको मात्र भयो, चाहिएन है।
ए, हुन्छ सर।
वाइ र डिवाईमा कहिले पनि नझुकिने है।
सर त्यो कन्डिसन छ नि, x equal L by 2, y equal YC, त्यो कसरी थाहा पाउने हो सर?
ल यो ए भयो, यो बी भयो, यो सी भयो। अब मिड पोइन्ट सीमा भएपछि x equals to L by 2 हुँदाखेरि वाइसी भएन त, यो वाइ भनेको होइन र कि के हो यो? यो त एट एनी पोइन्ट why हो नि, जुन पोइन्टको यक्स, जुन यक्स लिनुहुन्छ त्यो पोइन्टको वाइ दिने भयो उसले होइन। यसमा झुकिराख्नु पर्ने कुरा नै छैन नि, यो त इक्वेसन हो। यो यक्स डिस्टेन्स जाँदाखेरि यो why distance चाहिँ कति हुन्छ निकाल्नु पर्यो त, निकालिदिने त हो नि यो इक्वेसनले त। यहाँ मिड पोइन्टमा गइरहेको छु भने म अभियसली यक्स इक्वल्स टु यहाँ तपाईँको यक्सीसम्म जान्छु भने, यक्स चाहिँ यक्सीसम्म जान्छु भने यसले why वाइसी दिँदैन र वाइ भनेको वाइसी दिन्छ होइन। त्यही त हो। यक्स जुन डिस्टेन्समा जति टाढा जानुभयो त्यति डिस्टेन्सको वाइ दिन्छ उसले, त्यति भन्न खोजे त उसले। यो त झुकिनु पर्ने कुरा त होइन होला, यो त एकदम सिम्पल कुरा हो। कुन डिस्टेन्सको वाइ चाहियो भनेर सोध्छ यो इक्वेसनले होइन। तपाईँले जुन ठाउँको यक्स राख्नुभयो त्यो ठाउँको वाइ दिन्छ उसले होइन। अब मैले मिड पोइन्टसम्मको यक्स राखेँ भने मिड पोइन्टको डिफ्लेक्सन दिने भयो। मिड पोइन्टसम्मको यक्स भनेको एल बाई 2 भयो, मिड पोइन्टको डिफ्लेक्सन भनेको वाइसी भयो है। ल यसमा के सोध्नु छ तपाईँहरूलाई? एकदम सिम्पल है, केही गर्नु पर्दैन तपाईँले। मोमेन्टको इक्वेसन एउटा चाहिँ बनाउन आउनुपर्छ है। फेरि तपाईँले हेर्नु एकदम सिम्पल, केही छँदै छैन होइन। फर्मुला हेर्ने हो भने कति सिम्पल छ फर्मुला है, तर मोमेन्टको एउटा इक्वेसन चाहिँ तपाईँले बनाउन आयो भने यो केही छैन, यो गर्नलाई केही गाह्रो छैन है। र मोमेन्टको इक्वेसन चाहिँ बनाउन आउनु पर्यो है त। यो दुइटा बनाउन आयो भने तपाईँले एट एनी पोइन्ट तपाईँले के गर्न सक्नुहुन्छ त, डिफर्मेसन क्यालकुलेसन चाहिँ हामीले इजिली गर्न चाहिँ सक्छौँ। त्यसो भएदेखि मलाई चाहिँ तपाईँहरूले के निकालिदिनु भन्दाखेरि एउटा होमवर्क मैले तपाईँहरूलाई दिएर पठाउँछु। यो चाहिँ मैले मलाई गरेर भोलि चाहिँ तपाईँहरूले भन्नुपर्छ है। सानो मात्र सिम्पल, धेरै गाह्रो छैन। ल क्वेसन 3। क्वेसन 3मा चाहिँ एउटा क्यान्टिलिभर बिम छ होइन। ल यसमा चाहिँ अघि चाहिँ पोइन्ट लोड लगायो, अहिले चाहिँ युडिएल लगायो है, उस्तै हो, केही फरक छैन। डब्लु भन्ने लोड लगाइरहेको छौँ हामीले होइन। यो ए छ, यो बी छ पोइन्ट होइन। यसमा चाहिँ डिटरमाइन इआई चाहिँ कन्सट्यान्ट छ, यसको भ्यालु चाहिँ इआई छ होइन। डिटरमाइन थिटा बी स्ल्यास वाइबी है। यो बी पोइन्टको चाहिँ डिफ्लेक्सन र मलाई स्लोप चाहिँ निकालिदिनु तपाईँहरूले है। यो एउटा क्वेसन भयो होइन। र अर्को क्वेसन चाहिँ मलाई तपाईँहरूलाई कुन चाहिँ दिउँ भन्दाखेरि सिम्पली सपोर्टेडको पनि एउटा दिउँ होइन, यस्तै खालको। यो चाहिँ गाह्रो होइन, एकदम सिम्पल मात्रै दिइरहेको छु मैले। माथिकै हो क्वेसनहरू, यसमा लोड मात्रै चेन्ज गरिदिएको हो, इक्वेसन मात्र अलिकति चेन्ज हुने हो, अरू केही हुँदैन है। ल युडिएलमै राखेँ मात्र दिएँ मैले है। डब्लु चाहिँ यसमा पनि इआई कन्सट्यान्ट छ है, यसमा पनि एबी छ होइन। यो मिड पोइन्ट चाहिँ सी हो है, यसको मिड पोइन्ट सी हो, हिन्ज होइन है यो हिन्जहरू केही छैन यसमा। यसमा पनि determine theta A, theta B and YC है। यो चाहिँ मिड पोइन्ट हो है। यो यसलाई चाहिँ यल मान्नुभयो हुन्छ, यो एल बाई टूमा छ है सी चाहिँ, यसलाई पनि यल मान्नुभयो हुन्छ है। क्वेसन नम्बर 3मा चाहिँ, सरी 4 5मा चाहिँ इक्जाममा यति सिम्पल त नसोध्ला, इनिसियल कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ यस्तो टाइपको न्युमेरिकल पनि कहिले काहीँ चाहिन्छ। ABC point, distance E होइन, यो अभियसली डिफर्म भयो भने यस्तो प्याटर्नमा डिफर्म हुन्छ है। वाइसी यसमा चाहिँ यो क्वेसन 5 चाहिँ हल्का थोरै ट्रिकी छ, सिम्पल छ तर थोरै ट्रिकी। ल यो तिनवटा क्वेसन चाहिँ फेरि प्र्याक्टिस गरेर हेर्नु ल है। भोलि आउँदा यो 3 र 4 चाहिँ गरेर आउनु, 5 चाहिँ तपाईँको टाइम भएको बेलामा पछि गर्नु हुन्छ। ल आजको लागि चाहिँ मैले यतिमै एन्ड गर्छु होइन। तपाईँहरूको केही सोध्नु छ भने यसमा क्वेसनहरू चाहिँ राख्नुभयो हुन्छ है। यो सकेको छैन, योभन्दा कम्प्लेक्स टाइपको न्युमेरिकलहरू चाहिँ कसरी गर्ने इन्टिग्रेसन मेथडबाट, यो मकाउलिस मेथड भनेर छ एउटा होइन, त्यसलाई चाहिँ हामीले इन्टिग्रेसन मेथडै हो तर कम्प्लिकेटेड। यो मेथड चाहिँ सबै ठाउँमा एप्लिकेबल हुँदैन क्या, सबै ठाउँमा तपाईँले गर्न चाहिँ सक्दैन, गाह्रो हुन्छ तपाईँलाई सबै ठाउँमा यो मेथड युज गर्नु थाल्यो भने चाहिँ। अनि त्यसको लागि चाहिँ मकाउलिस मेथड भनेर अर्को एउटा छ, त्यो चाहिँ हामीले प्र्याक्टिस गर्छौँ, त्यो चाहिँ फेरि हेरौँला भोलिको क्लासमा है। आउँदाखेरि चाहिँ यो यति चाहिँ एकखेर ट्राई गरेर आउनु, कन्सेप्ट क्लियर गर्ने हिसाबले मात्रै, यो तपाईँको एक्जाम पोइन्ट अफ भ्यू भन्दा पनि कन्सेप्टको क्लियरेन्सको लागि मात्रै। एक्जाममा यति सिम्पल चाहिँ सोध्दैन है, अलिकति गाह्रै सोध्छ एक्जाममा। अभियसली कम्बिनेसनहरूको अफ लोडहरूको नै सोध्छ, एउटा सिङ्गल लोड राखेर त नर्मली नसोध्ला एक्जाममा चाहिँ। ल तपाईँहरूले केही सोध्नु छ भने क्वेसनहरू राख्नु होइन, अदरवाइज हामीले चाहिँ एन्ड गर्छौँ है।